कुलमानले भने शिक्षा, स्वास्थ्य र यातायात फ्री गर्न सकिन्छ। बिहान शव फेला परेको धोबी खोला कोरिडोरमा लगाइयो फलामे बार। नेवार समुदायले मनाउने यमरी पुनी, प्लेअफमा पुग्ने दोस्रो टिम बन्यो काठमाडौँ। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। ऊर्जा मन्त्री कुलमान घिसिङले नेपालको जलविद्युत र पर्यटन क्षेत्रको आम्दानीबाट देशका नागरिकलाई शिक्षा, स्वास्थ्य र यातायात जस्ता आधारभूत सेवा पूर्ण रूपमा निशुल्क उपलब्ध गराउन सकिने बताएका छन्। बुधबार उज्यालो नेपाल पार्टीको घोषणा सभालाई सम्बोधन गर्दै मन्त्री घिसिङले नेपालको अर्थतन्त्रको कायापलट गर्न सकिने स्रोतहरूबारे चर्चा गर्दै यस्तो बताएका हुन्। घिसिङले आगामी 15 देखि 20 वर्षभित्र नेपालले 50,000 मेगावाटबाट विद्युत निर्यात गर्न सक्ने क्षमता राख्ने र त्यसबाट वार्षिक 40 देखि 50 खर्ब रुपैयाँ आम्दानी हुने प्रक्षेपण गरे। अहिले नेपालको कुल गार्हस्थ उत्पादन नै करिब 50 खर्बको हाराहारीमा छ। यदि हामीले सोही बराबरको रकम विद्युत निर्यातबाट मात्र कमाउन सक्यौँ भने नेपाली जनतासँग कर लिइराख्नु पर्दैन। घिसिङले भने त्यो आम्दानीले 10-15 वर्षपछि नेपाली जनतालाई बिजुली सित्तैमा दिन सकिन्छ। उनले युरोपेली मुलुक लक्जमबर्ग र माल्टाको उदाहरण दिँदै नेपालमा पनि यातायात निशुल्क गर्न सकिने तर्क गरे। म लक्जमबर्ग जाँदा देखे त्यहाँ पब्लिक ट्रान्सपोर्टेसन फ्री रहेछ। आम्दानीको स्रोत के हो भनेर सोद्धा टुरिज्म मात्र रहेछ। उनले भने एउटा सानो देशले पर्यटनको आम्दानीले यातायात फ्री गर्न सक्छ भने हामीसँग त अथाह प्राकृतिक स्रोत छ। हामीले शिक्षा फ्री गर्न सक्छौँ, स्वास्थ्य फ्री गर्न सक्छौँ र यातायात पनि फ्री गर्न सक्छौँ। काठमाडौँको धोबी खोला कोरिडोरको रुद्रमती पुलनिर बिहिबार बिहान एकजना पुरुषको मृत्यु भएपछि पुल छेउ बार लगाइएको छ। रुद्रमती पुलनिर करिब 5 मिटर खण्डमा रेलिङ नभएकाले पटक पटक दुर्घटना भएपछि हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले त्यहाँ फलामेल बार लगाइदिएका हुन्। पन्तले आफ्नै खर्चमा बार लगाइएको बताएका छन्। काठमाडौँ महानगरपालिका 29 को रुद्रमती पुल नजिकै धोबी खोलामा 50 वर्षीय ललित गिरी मृत फेला परेका हुन्। पुल छेउ बार नभएको ठाउँबाट साइकलसहित खोलामा खसेर उनको मृत्यु प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। यसअघि पनि त्यहाँ मान्छे, कार, मोटरसाइकल खसेका थुप्रै उदाहरण छन्। त्यहाँबाट पटक पटक मान्छे खसेर दुर्घटना भइरहेको थियो। पहिले कार, मोटरसाइकल पनि खसे, आज त एकजना पुरुषको ज्यानै गयो। उनले भने त्यसैले मैले त्यहाँ गएर आफ्नै खर्चमा बार लगाइदिए। नेवार समुदायले मनाउने यमरी पुनी अर्थात् योमरी पूर्णिमा मुलुकभर उल्लासका साथ मनाइएको छ। नयाँ धान भित्रिएको खुसियालीमा नेवार समुदायले मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन बिहिबार योमरी पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाएका हुन्। नेवार समुदायको ठूलो चाडका रूपमा मनाउने यस चाडलाई खाद्य पदार्थको रसिलो चाडका रूपमा पनि मनाइन्छ। योमरी नयाँ धानबाट बनेको चामलको पिठो, चाकु र तिलबाट बनाइन्छ। योमरीमा दुधबाट बनेको खुवा र चाकु तथा तिल समेत राखेर डल्लो बनाइन्छ। नेवार समुदायले धान राख्ने भकारी वा कोठीमा पनि पूजा आराधना गरेर योमरी पूर्णिमा पर्व मनाउँछन्। योमरी पुनीका अवसरमा काठमाडौँको मंगल बजारमा विभिन्न प्रकारका योमरी प्रदर्शनमा राखिएको थियो। Kathmandu Gorkhas Nepal Premier League season 2 मा प्लेअफमा प्रवेश गरेको छ। बिहिबार भएको खेलमा पोखरा एभेन्जर्सलाई 13 रनले हराउँदै काठमाडौँले प्लेअफमा स्थान पक्का गरेको हो। 7 खेलबाट 5 जितसहित काठमाडौँले प्लेअफमा स्थान बनाएको हो। प्रतियोगितामा अपराजित सुदूरपश्चिम रोयल्स यसअघि नै प्लेअफ पुगिसकेको छ। थप 2 टोली प्लेअफको दौडमा छन्। चौथो हारसँगै पोखराको प्लेअफमा पुग्ने सम्भावना कमजोर बनेको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।